जुन एउटा चरम निराशाको स्थिति छ आम नागरिकमा, त्यसले असङ्गठित विद्रोहको चाहिँ स्थिति निर्माण गर्दैन भन्ने कुराहरूमा चाहिँ अहिले चाहिँ हुँदैन भनेर भन्न सकिने स्थिति चाहिँ छैन। हामीले हाम्रो दक्षिण एसियाली चाहिँ छिमेकी राष्ट्रहरूको हैन, दक्षिण एसियाका चाहिँ देशहरूको चाहिँ परिवर्तनलाई चाहिँ यसो सामान्य रूपमा पनि अब्जर्भ गऱ्यौँ भने चाहिँ कुनै पनि बेला कुनै पनि किसिमको चाहिँ एउटा चाहिँ विद्रोह चाहिँ जन्मिन सक्ने र त्यसले चाहिँ यी सम्पूर्ण कुराहरूलाई परिवर्तन गर्छ भन्ने कुराहरूमा त कहीँ न कतै चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो भएर चाहिँ त्यहाँबाट पनि समस्या समाधान आउन सक्छ। होइन भने अर्को समस्याको समाधान भनेको नेपालको राजनीतिक परिवर्तनमा चाहे 7 सालको होस्, चाहे 17 सालको होस्, चाहे 36 को भनौँ, 46 को भनौँ, 62 63 कोमा दक्षिणी भारतको भूमिका भनेको अहम रहेको छ। त्यो भएको कारणले दक्षिणी भारतीयहरूले नेपालको चाहिँ अहिले जुन पोलिटिकल कोर्स र चाहिँ जुन खालको चाहिँ एक्टिभिटिजहरू भइरहेको छ, यसले चाहिँ भारतलाई चाहिँ नेगेटिभली इम्प्याक्ट गरिरहेको छ भन्ने कुरा उसले महसुस पनि गरिरहेको छ भने उसले कुनै न कुनै खालको चाहिँ भूमिका नेपालमा चाहिँ खेलेर नेपालमा चाहिँ कुनै न कुनै एउटा चाहिँ सकारात्मक परिवर्तनको दिशातिर लिएर जान सक्ने स्थिति पनि रहन्छ। त्यसकारण चाहिँ यो एउटा के छ भने असङ्गठित विद्रोह भएर परिवर्तन हुँदैमा त्यसले लेजिटिमेसी पाएन भने चाहिँ त्यो पनि अर्को समस्या।